नेपाल प्रेस युनियन यो गुल्मीद्वारा आयोजित यस पत्रकार भेटघाट कार्यक्रमका आदरणीय सभापतिज्यू, नेपाली कङ्ग्रेस पार्टीका आदरणीय हाम्रो केन्द्रीय सदस्यज्यू, पार्टी सभापतिज्यू, पूर्व सभापतिज्यू, जिल्लाका आदरणीय पदाधिकारीज्यूहरू र विशेष गरेर आजको यस प्रेस युनियनले आयोजना गरिएको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, आज खास गरेर म चाहिँ गुल्मीमा यो चाहिँ गुल्मी तेस्रो महोत्सव समापन समारोहमा म चाहिँ यहाँ चाहिँ आएको हुँ र यो समापन समारोहमा त्यहाँको चाहिँ त्यो जुन वातावरण देख्दाखेरि यो चाहिँ जुन महोत्सव, यो गुल्मीको यो तेस्रो महोत्सव अत्यन्तै प्रभावकारी तवरले यो चाहिँ सम्पन्न भएको चाहिँ मैले चाहिँ पाएँ।
होइन, म यहाँ कार्यक्रममा छु, पछि है ल।
एकदम खुसी लाग्यो। यहाँको चाहिँ लोकल प्रडक्ट्सहरूदेखि लिएर सबैमा यो चाहिँ जुन विभिन्न स्टल्सहरूमा चाहिँ देखाएको कारणले गर्दाखेरि, प्रदर्शन भएको कारणले गर्दाखेरि मैले हिजो पनि बोलेँ। त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि अब त्यो 11 दिनको चाहिँ महोत्सवमा जुन यो भनौँ न लाखौँ यहाँको चाहिँ स्थानीय बासिन्दाहरूको चाहिँ जुन त्यो प्रदर्शनमा चाहिँ गएर चाहिँ हेरियो, त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ के एउटा चाहिँ त्यसले चाहिँ इन्सपायर गर्छ त भन्दाखेरि ए काम गरेपछि त हुँदो रहेछ नि त गाउँठाउँमै बसेर भए पनि भन्ने कुरालाई त्यो मेसेज दिनमा चाहिँ अत्यन्तै सफल भएको चाहिँ मैले चाहिँ पाएको छु। मलाई चाहिँ अत्यन्तै खुसी लाग्यो। यो चाहिँ गुल्मीको चाहिँ यो तेस्रो अब जुन अब उद्योगको चाहिँ जुन यो चाहिँ महोत्सवमा सरिक हुन पाउँदाखेरि अब चाहिँ नेपालको चाहिँ अब राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने अब खास गरेर अहिले यो चाहिँ जुन नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान जारी मात्रै भएको होइन कि त्यो जारी भएको संविधानलाई कार्यान्वयन गर्नुको लागि नेपाली कङ्ग्रेसकै अग्रसरतामा र नेतृत्वमा नै तिनै तहको चाहिँ निर्वाचन चाहिँ सम्पन्न चाहिँ भएको चाहिँ छ। त्यो एउटा चाहिँ अत्यन्तै ठुलो चाहिँ उपलब्धि भएको चाहिँ छ। यो चाहिँ के छ भन्दा हामीहरू चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्थाबाट सङ्घीयतामा चाहिँ जाँदाखेरि यसलाई चाहिँ संस्थागत गर्नुको क्रममा काङ्ग्रेसको चाहिँ धेरै ठुलो चाहिँ त्यसमा चाहिँ अब भूमिका रहेको कुरा यो कसैबाट पनि छिपेको चाहिँ छैन। तर अब चाहिँ रिजल्ट चाहिँ के भयो त भन्दाखेरि काङ्ग्रेस चाहिँ सोचे अनुसार हामीले चाहिँ अब तिनै तहको निर्वाचनमा भनौँ, स्थानीयमा, यो चाहिँ अब प्रान्तीय निर्वाचनमा र चाहिँ सङ्घीय निर्वाचनमा तिनै तहमा चाहिँ हाम्रो चाहिँ राम्रो चाहिँ रिजल्ट चाहिँ भएन। कारण के त भन्दाखेरि अब त्यसमा विशेष गरेर अब पार्टीभित्र नै हाम्रो चाहिँ त्यो चाहिँ छलफलकै क्रममा चाहिँ छ, वर्किङ कमिटी चलिरहेको छ। र तपाईँहरूलाई मैले चाहिँ अब कस्तो भन्दाखेरि वर्किङ कमिटीमा यसपटक चाहिँ मैले चाहिँ बोल्दाखेरि बोलेको कुरा मैले चाहिँ सबै लिखित रूपमा चाहिँ मैले चाहिँ प्रस्तुत गरेको हुँ र त्यो कुराहरू सबै विषयमा मैले चाहिँ उठाएका चाहिँ इस्युजहरू पार्टीभित्र चाहिँ यो साङ्गठनिक दृष्टिकोणबाट पार्टी चाहिँ जुन एउटा चाहिँ डेमोक्रेटिक पार्टी एउटा चाहिँ महाधिवेशनमा गइसकेपछि जुन गतिशील हुनुपर्ने त्यो नेतृत्वमा बस्नेहरूले त्यो जिम्मेदारी चाहिँ पार्टीको चाहिँ विधानअनुसार पार्टीलाई चाहिँ सञ्चालन नगरेकोदेखि लिएर सबै कुराहरू सब विस्तार मैले चाहिँ आफ्नो चाहिँ कुरा मैले चाहिँ राखिसकेको हुँ। अब त्यो फेरि चाहिँ मैले एक्सप्लेन गर्न थालेँ भने त्यो चाहिँ लामो समय हुन चाहिँ जान्छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। र मुख्य अब चाहिँ चुनौती भनेको मैले चाहिँ सारांशमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि पार्टी चाहिँ ठिक तवरले चाहिँ चलिरहेको चाहिँ छैन। पार्टी चाहिँ कस्तो छ भने पार्टीमा चाहिँ अब सुधार चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागेको कारणले गर्दाखेरि मैले चाहिँ धेरै साथीहरूसँग, पार्टीका साथीहरूसँग पनि मैले चाहिँ छलफल गरेको छु, परामर्श गरेको छु।
हेलो भाइ, हजुर। म कार्यक्रममा छु, भन्नु गइसकेको छ।
त्यति मात्र होइन, काङ्ग्रेसका शुभचिन्तकहरू, काङ्ग्रेसलाई चाहिँ अलिकति माया गर्नेहरूसँग पनि मैले चाहिँ कुरा गरेको छु र सबैले के भन्छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी अब चाहिँ यो तवरले यो चाहिँ आदरणीय हाम्रो चाहिँ संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका नेताहरूले चाहिँ स्थापना गरेको पार्टीको जुन छवि हो, त्यो छविलाई चाहिँ मेन्टेन गर्नुको लागि यो एडहक बेसिसमा यस्तो लथालिङ्ग अवस्थामा चाहिँ पार्टी चल्यो भने चाहिँ यसले चाहिँ राम्रो चाहिँ गर्दैन है।
छ छ, म एकछिन बाहिर छु। छ छ छ छ।
त्यो कारणले गर्दाखेरि पनि अब मलाई पनि चाहिँ के लाग्यो भन्दाखेरि अब पार्टीलाई चाहिँ जोगाउने कि नेताको पछि लाएर नेताले चाहिँ जुन जहाँ लगेर चाहिँ जुनसुकै खालमा खसाले पनि ठिकै छ भनेर बस्ने कि पार्टीलाई चाहिँ जोगाउने, अब त प्रश्न त काङ्ग्रेसमा चाहिँ त्यो आएको छ नि त। र अहिलेको चाहिँ वर्तमान राष्ट्रिय राजनीतिको चुनौती भनेको यो चाहिँ भन्यो भने चाहिँ फेरि चाहिँ यो अब विपक्षीहरूले चाहिँ सुन्यो भने यो काङ्ग्रेसीहरूको चाहिँ अझसम्म पनि घमण्ड चाहिँ छुटेको छैन, कति आफै मात्रै बखान गर्छ भनेर भन्ला। तर जसरी यो चाहिँ मैले भने नि यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा यो डेमोक्रेटिक मुभमेन्टमा आखिरमा चाहिँ काङ्ग्रेसकै लिडरसिपमा त सबै कुराहरू भएको छ नि। मैले भने 7 सालदेखि लिएर कुरा गर्नुहोस्, त्यसपछि आएर चाहिँ यो चाहिँ 46 सालको कुरा गर्नुहोस्, 62 63को कुरा गरौँ, यो चाहिँ जुन अहिले चाहिँ यो शान्ति प्रक्रिया सकिसकेपछि यो चाहिँ कन्स्टिट्युसन एसेम्ब्लीको चाहिँ जुन संविधान सभाको निर्वाचन गराउनेदेखि लिएर आखिर संविधान जारी गर्नलाई पनि त काङ्ग्रेसै आउनु पऱ्यो नि त नेतृत्वमा। काङ्ग्रेसकै नेतृत्वमा त्यो सम्भव भयो। कम्युनिस्टहरूको नेतृत्व पाउँदाखेरि पनि उहाँहरूले त काम त गरेर चाहिँ देखाउन नसकेकै हो नि। अहिले पनि के छ भन्दाखेरि इलेक्सनबाट चाहिँ अहिले चाहिँ प्रदेशहरूमा पनि र चाहिँ केन्द्रमा पनि काङ्ग्रेसकै यो चाहिँ के छ भने विरोधीहरूकै सरकार छ त, कम्युनिस्टहरूकै सरकार त प्राय धेरै ठाउँमा चाहिँ भएको चाहिँ छ नि त। तर हेर्नुहोस्, मैले भने नि अवसर पाउँदाखेरि काम चाहिँ राम्रो चाहिँ गरेको खण्डमा उहाँहरूलाई पनि राम्रो हुन्छ।
पार्टी कार्यालयमा पत्रकार सम्मेलन, पार्टी कार्यालयमा पत्रकार सम्मेलन।
तर अब यो चाहिँ केवल यो चाहिँ नारा मात्रै दिएर भाषण मात्रै गरेर हुँदैन, डेलिभर गरेर चाहिँ देखाउन सक्नु पऱ्यो नि त।
त्यहीँ आँटेको छ।
हामीले चाहिँ अब यो चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ के लागिरहेको छ त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ अहिलेको यो चाहिँ जुन हाम्रो चाहिँ पार्टी हो, यो पार्टीलाई यो चाहिँ समयको वर्तमान चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्ने र भविष्यमा यो चाहिँ जुन आर्थिक समृद्धिको चाहिँ जुन मुभमेन्ट छ, अभियान छ, त्यो अभियानलाई चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गराउनु, त्यो सक्षम गराउनुको लागि एउटा चाहिँ पार्टी एउटा चाहिँ सशक्त रूपमा चाहिँ यो चाहिँ वैचारिक र सङ्गठनिक दृष्टिकोणबाट यो पार्टीलाई चाहिँ अब हामीहरू चाहिँ चुस्त दुरुस्त राख्न सक्नुपर्छ। त्यो च्यालेन्ज चाहिँ काङ्ग्रेसको चाहिँ छ। त्यो कारणले गर्दाखेरि यो च्यालेन्ज मिट गर्नुको लागि पार्टीले अब चाहिँ अब यो चाहिँ इन रियल सेन्स भन्छ नि, यो चाहिँ कस्तो भन्दाखेरि लिप सर्भिस मात्र होइन, बोल्नुको लागि मात्र होइन, भन्नुको लागि मात्र होइन, गरेर के देखाउनु पर्यो भन्दाखेरि यसलाई चाहिँ इन्स्टिट्युसनलाइज चाहिँ गर्नु चाहिँ पर्यो, संस्थागत गर्नु पर्यो। संस्थागत गर्नलाई के गर्ने त भन्दाखेरि अहिले चाहिँ कमी कमजोरी सबै काङ्ग्रेसको चाहिँ एउटै औषधि के छ त भन्दाखेरि ट्रिटमेन्ट भनेको चाहिँ त्यही हो, विधिसम्मत तवरले, नियमसङ्गत तवरले, संस्थागत रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएको खण्डमा यो चाहिँ अब चाहिँ आउने चाहिँ वर्तमान र चाहिँ भविष्यमा यो चाहिँ जुन एउटा चाहिँ लिड गर्ने चाहिँ पार्टी नेपाली कङ्ग्रेस पार्टी त्यो चाहिँ हुन्छ भन्ने विश्वास भएकै कारणले गर्दाखेरि यो अहिले चाहिँ घुमिफेरी फेरि चाहिँ यो आर्थिक समृद्धिको अभियानको त्यो अभियानमा पनि नेतृत्व आखिरमा चाहिँ काङ्ग्रेसकै काँधमा चाहिँ आउने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ चाँडो से चाँडो पार्टीलाई चाहिँ एकदम राम्रो अवस्थामा चाहिँ राख्नुको लागि चाहिँ अगाडि चाहिँ बढ्नु पर्यो। यो चाहिँ जुन अहिले यो पार्टीमा चाहिँ अब पत्र पत्रिकामा लेखिन्छ काङ्ग्रेसमा एकदम विवाद छ, एकले अर्कोको चाहिँ अस्तित्व त्यो के छ भन्दाखेरि त्यसको चाहिँ स्वीकार गर्दैन। यो सब कुरा के छ भन्दाखेरि डाइभर्ट गर्ने होइन कि अहिले हामी चाहिँ कुरा उठाइरहेको छु, पार्टीलाई चाहिँ सुधार गर्नु पर्यो, पार्टीले चाहिँ जोगाउनु पर्यो, पार्टीलाई चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढाउनु पर्यो भन्दैमा यो चाहिँ कुनै नेता विशेषलाई चाहिँ अब विरोधमा चाहिँ लागेको भनेर त यसलाई इन्टरप्रिटेसन गर्न त मिल्दैन नि। त्यो कारणले गर्दाखेरि पार्टीलाई चाहिँ सुधार गर्नुको लागि अब हामी चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ र पार्टीभित्र अब यो डेमोक्रेटिक पार्टी हो, यो चाहिँ अब महाधिवेशन पनि अब हामी चाहिँ खास गरेर सङ्घीयतामा चाहिँ गइसकेको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ विधान यो चाहिँ पुरानै यो केन्द्रीकृत एकात्मक व्यवस्था चल्दाखेरिको चाहिँ जुन विधान छ त्यो विधानलाई अब सङ्घीयतामा चाहिँ लग्नुको लागि संशोधन गर्नु पर्यो। पार्टीको केन्द्र कार्य समितिले विधान संशोधन अब एउटा चाहिँ समिति गठन गरेर त्यो प्रस्तावमा चाहिँ छलफल गरेर महासमिति तुरुन्त बोलाएर त्यही अनुसार चाहिँ अनि यो चाहिँ के छ भन्दाखेरि संशोधित विधान अनुसार निकायहरूको चाहिँ त्यो निर्वाचनको प्रोसेसबाट चाहिँ अगाडि चाहिँ बढौँ भन्ने कुरामा हामीले चाहिँ जोड दिइरहेका छौँ। कुरा त्यही।
अनि जोडी
साथीहरूको केही छ भने राखिदिनुहोस् है।
तपाईँहरू यो नेतृत्वको विषयमा बाहिर कुरा आइरहेछन्, नेतृत्वका कारण काङ्ग्रेस यहाँ पुग्यो पनि भनिरहनु भएको छ र जुनसुकै ठाउँमा पार्टी सभापति किन नहोस् र संसदीय दलको नेतामा समेत पनि फेरि तपाईँ काङ्ग्रेस नेतृत्वका कारण पछाडि पऱ्यो भन्दै हुनुहुन्छ, फेरि उहाँलाई नै संसदीय दलको नेतामा पनि चुनिसक्नुभयो। अब काङ्ग्रेस पछाडि उहाँले अहिले दुई महिनामा गर्नुपर्ने काङ्ग्रेसका पदाधिकारीहरू 2 वर्ष हुँदा पनि चयन हुन सकेका छैन। तपाईँले परिवर्तन गर्नै सक्नु भएको छैन, कसरी काङ्ग्रेसको अनि विकास हुन्छ?
होइन, यसमा हेर्नुहोस् है, मैले भने नि यो डेमोक्रेटिक पार्टी हो होइन, अब प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीमा त लिडरसिप चेन्ज गर्ने पनि त प्रक्रियाबाट गर्नु पऱ्यो नि। यो चाहिँ डिक्टेटोरियल, यो डिक्टेटरमा चल्ने पार्टी त होइन नि, प्रोसेसमा त जानु पर्यो। यो मेन कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन तपाईँले चाहिँ संसदीय दलको चाहिँ कुरा जुन उठाउनु भयो, त्यो संसदीय दलको उसमा त अब खास गरेर उठ्नुको कारण के त भन्दाखेरि पार्टीभित्र यो पार्टी चाहिँ ठिक तवरले चाहिँ चलिरहेको छैन वर्तमान नेतृत्वको नेतृत्वमा। त्यसकारण यसको चाहिँ परिवर्तनको चाहिँ आवश्यकता छ भनेर चाहिँ महसुस गर्ने चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भन्दाखेरि पार्टीभित्र छ भन्ने त्यो विचार छ र यसरी चाहिँ यो पार्टी चाहिँ चल्दैन लथालिङ्ग अवस्थामा भन्ने भएको कारणले गर्दाखेरि त्यो मेसेज पनि त हामीले चाहिँ दिन थियो, त्यो मेसेज दिनमा त हामी सफल भएका छौँ त।
विचार थियो तर परिवर्तन चाहिँ गर्न सक्नु भएन।
होइन, मैले भनिहालेँ नि, अब अहिले चाहिँ अर्गनाइजेसनल उसमा चाहिँ शेरबहादुरजीको चाहिँ अब उहाँले चाहिँ अब संसदीय दलको नेतृत्व चयनको प्रक्रियामा पनि उहाँले चाहिँ आफै इलेक्ट भएपछि त त्यो त हामी चाहिँ एक्सर्साइजमा भाग लिइसकेपछि त हामी त मान्छौँ नि त रिजल्टलाई। त्यो मैले भने नि यो चाहिँ पार्टी यसरी लथालिङ्ग यसरी चाहिँ उहाँकै नेतृत्वमा यो पार्टी अब चाहिँ चल्दैन भन्ने जुन हामी छौँ, हामीले त प्रयास त गरिरहेको छौँ नि त पार्टीभित्र। ल त्यस बेला चाहिँ भएन होला, पछि त हुन्छ नि त, तर पार्टी चाहिँ ठिक तवरले चाहिँ चलिरहेको छैन भनेर कुरा त्यसमा त के छ भन्दाखेरि सबैले त महसुस त गरेको छ नि त।
तपाईँको संसदीय दलमा तपाईँको उम्मेदवारी यो सन्देश प्रवाह गर्नका लागि मात्रै हो।
होइन, सन्देश प्रवाह होइन, म त त्यस बेला त के छ भन्दाखेरि मैले भनिहालेँ नि, अब हाम्रो चाहिँ भोटिङ प्याटर्न चाहिँ कस्तो थियो भन्दाखेरि 32 भोट ल्याएपछि त जित्ने उसमा चाहिँ थियो नि त। भनेपछि त हाम्रो चाहिँ के छ भन्दाखेरि क्यालकुलेसन गर्दाखेरि त 5-6 भोट बढ्यो भने त त्यो नम्बरमा पुग्छ कि भन्ने पनि थियो। बढ्नुको ठाउँमा चाहिँ घट्यो के, यहाँ चाहिँ प्रब्लम चाहिँ त्यो भइदियो। अब कुरा त त्यही हो, अब लुकाउने के हो र, हुन पनि सक्थ्यो, अब भएन, त्यो कुरा त्यही हो।
यो वर्तमान राष्ट्रिय राजनीतिलाई नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ? जस्तो भर्खर प्रधानमन्त्री भारत भ्रमण गरेपछि अब अहिले फेरि आइसक्नु भयो होइन, वाम गठबन्धनको संयुक्त सरकार पनि छ, काङ्ग्रेस प्रतिपक्षमा छ। खास गरी अब काङ्ग्रेसको भूमिका के हुन्छ र विगतमा काङ्ग्रेसले आफ्ना कुराहरूलाई अझ कसरी अघि बढाउन सक्छ?
यसमा मैले यति जोडेँ, यसलाई विशेष गरी यो प्रधानमन्त्रीको भारतीय भ्रमणलाई पनि जोडिदिनु होला।
होइन, यसमा हेर्नुहोस् है, अब भारतको चाहिँ भ्रमणको विषयलाई लिएर अब चाहिँ अब कति बुँदे 12 कि 13 बुँदेको चाहिँ त्यो आयो होइन। अब त्यसमा अब खास गरेर भनौँ न अब कृषिमा भनौँ होइन, कनेक्टिभिटीमा त्यो चाहिँ जोड दिएको चाहिँ छ त्यसमा। अब मुख्य कुरा त्यही हो, अब जे कुराहरूको चाहिँ समझदारी भएको छ ती कुराहरू अब कार्यान्वयन गराउन सक्ने हो कि होइन, कुरा सवाल त्यही हो। यो चाहिँ इन्डियासँगको चाहिँ जुन हाम्रो चाहिँ सम्बन्धमा यो प्राइम मिनिस्टरहरू चाहिँ जाँदाखेरि त्यहाँबाट फर्केर आइसकेपछि अब धेरै कुराहरूको चाहिँ यो चाहिँ अब विकास निर्माणका कामहरूदेखि लिएर यो कनेक्टिभिटीको बाटोघाटोदेखि लिएर सबै चाहिँ हुन्छ भनेर भन्छ। तर चाहिँ यतिका वर्ष भइसक्यो, अब त्यसलाई चाहिँ प्रभावकारी तवरले होइन, प्रभावकारी तवरले त भएको चाहिँ छैन नि त। अब अहिले पनि के छ भन्दाखेरि अब उहाँ चाहिँ गएर आउनुभयो, अब सुन्दाखेरि त राम्रै कामहरू चाहिँ भएको छ। राम्रो काम मतलब के, नयाँ कुरा त के भएको छ र होइन, पुरानै उसमा चाहिँ अब यो चाहिँ जुन योजनाहरूलाई चाहिँ फेरि चाहिँ अब पास्ट यो चाहिँ सरकारहरूले उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिका सरकारहरूले गरेका कुराहरूलाई कार्यान्वयन गराउनुमा जोडमा चाहिँ जानुभएको छ। अब त्यो चाहिँ कार्यान्वयन प्रभावकारी तवरले भयो भने अनि चाहिँ त्यसको चाहिँ फिलिङ चाहिँ कतिको सफल भयो भन्ने कुरा त्यस बेला चाहिँ हुन्छ है। र अब खास गरेर अब यो चाहिँ जुन भनौँ न अब कम्युनिस्टहरूको चाहिँ अहिले चाहिँ सरकार छ। अब कम्युनिस्टहरूको सरकार र त्यसमा चाहिँ अब हामी चाहिँ अब अपोजिसनमा भए पनि यो चाहिँ जुन कन्स्टिट्युसन छ, जुन संविधान छ, त्यो संविधानको भावना र मर्म अनुसार चाहिँ काम त उहाँहरूले पनि त गर्नु पर्यो। किन भन्दाखेरि अब जिम्मेदारी त सरकारमा उहाँहरू भएको हुनाले यो चाहिँ नयाँ संविधानलाई प्रभावकारी तौरले कार्यान्वयन गर्ने जिम्मा त बढी त उहाँहरूकै काँधमा चाहिँ छ अहिलेको लागि। र अपोजिसनको हैसियतले हामीले चाहिँ के छ भन्दाखेरि त्यो ट्र्याकबाट चाहिँ बाहिर गएको जान लागेको हो कि भनेर चाहिँ देखेपछि अब हामीहरू चाहिँ अलर्ट गराउने हो, त्यो काममा चाहिँ हामी चाहिँ गर्छौँ होइन। तर कुरा के छ भन्दाखेरि अहिलेको यो चाहिँ गभर्मेन्टको अहिले त हामीले त अब समाचारहरूमा आउन थालिसकेको छ। अहिले चाहिँ यो चाहिँ कोलिसन पार्टनर्सहरूमा चाहिँ गभर्मेन्टमै रहेका पार्टीहरूमा पनि अब चाहिँ के छ भन्दाखेरि अलि असन्तोष भएको कुरा त आइसकेको छ नि त होइन। र उहाँहरूले चाहिँ अब आफ्नै यो सरकारमा रहेका दलहरूको चाहिँ कतिको उहाँहरूले चाहिँ मिलाएर चाहिँ अगाडि चाहिँ बढाउन सक्नुहुन्छ, धेरै भएको छैन। अहिले चाहिँ के छ भन्दाखेरि सचिवहरूको चाहिँ यो चाहिँ जुन हेरफेरको कारणले गर्दाखेरि त्यहाँ त अब सुरु त भयो नि त, असन्तोष त सुरु भयो भन्ने कुरा त आइ नै रहेको छ। त्यति मात्रै नभइकन फेरि चाहिँ यो चाहिँ गभर्मेन्टले अब प्राइम मिनिस्टरले चाहिँ अब चाहिँ भनौँ न प्राइम मिनिस्टरको चाहिँ अफिसले चाहिँ एकदम स्ट्रङ गर्ने, अधिकारहरू चाहिँ बढी चाहिँ खिचेर चाहिँ लग्ने, यसले चाहिँ सङ्केत के छ भन्दाखेरि यो चाहिँ सेन्ट्रलाइज सिस्टममा चाहिँ जान लागेको हो कि भन्ने पनि त छ नि। तर चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ भूमिका जुन डाइरेक्सनबाट चाहिँ अगाडि बढ्नुपर्ने हो, यो चाहिँ प्राइम मिनिस्टर त आखिर नम्बर 1 म्यानै हो नि त। भनेपछि अब सबै कुराहरू चाहिँ आफ्नै उसमा चाहिँ ल्याउनु भन्दा पनि यो चाहिँ जसरी चाहिँ चलिरहेको सिस्टमलाई त्यसमा चाहिँ डेमोक्रेटिक सिस्टमलाई चाहिँ अब कार्यान्वयन गरेर चाहिँ अगाडि लग्ने ठाउँमा उहाँले चाहिँ अब चाहिँ बिस्तारै चाहिँ यो चाहिँ प्रधानमन्त्रीको चाहिँ कार्यालय पिएमओ अफिसलाई चाहिँ स्ट्रेन्थन गर्नुको लागि जुन जिम्मेदारी थप्दै गइरहेको छ, त्यसले चाहिँ आवाज के दिन्छ त भन्दाखेरि कतै यो चाहिँ फेरि चाहिँ अब चाहिँ केन्द्रीकृत त्यसमा सेन्ट्रलाइज सिस्टममा चाहिँ जान लागेको त होइन यो भन्ने चाहिँ आइरहेको छ। त्यसमा चाहिँ के छ भने हामी चाहिँ एकदम सिरियसली त्यसमा चाहिँ हामी चाहिँ वाच गरिरहेको छौँ। र अर्को कुरा के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको पार्टीले चाहिँ यो बहुदलीय व्यवस्था 46 पछि जुन काङ्ग्रेसले ल्याएको चाहिँ जुन खुला अर्थ नीति छ, त्यही कारणले गर्दाखेरि चाहिँ नेपालको चाहिँ अर्थतन्त्रको जग मजबुत भएको चाहिँ छ। र चाहिँ यो प्राइभेटाइजेसनको चाहिँ जुन कुरालाई लिएर अहिले चाहिँ यो कम्युनिस्टहरूले चाहिँ जुन त्यसमा चाहिँ अलिकति यसले चाहिँ पछाडि हट्ने हो कि भन्ने खालको चाहिँ जुन आवाज चाहिँ अब चाहिँ अर्थमन्त्रीको यो श्वेतपत्रबाट चाहिँ जुन जारी भएको हो, श्वेतपत्र त कस्तो भन्दाखेरि खालि चाहिँ केही भएकै छैन, सब बिग्रिसक्यो भन्ने खालको चाहिँ जुन उहाँले चाहिँ मेसेज दिनुभयो त्यो त होइन नि त। 10 वर्षको त्यत्रो सशस्त्र द्वन्द्व हुँदाखेरि पनि आर्थिक तौरले त के छ भन्दाखेरि नेसन त के छ भने फेलियर स्टेटको रूपमा त गएन नि। कारण के त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी नेतृत्वमा रहँदाखेरि चाहिँ भनौँ न समयको माग बमोजिम ठिक आर्थिक नीति चाहिँ अपनाएकै कारणले गर्दाखेरि न यो चाहिँ अर्थतन्त्र चाहिँ के छ भन्दाखेरि जोगिएको हो नि त त्यत्रो क्राइसिसमा पनि। त्यस कारणले गर्दाखेरि यो प्राइभेटाइजेसन को चाहिँ जुन पोलिसी छ त्यो पोलिसीलाई चाहिँ कन्टिन्यू गरेर अहिले चाहिँ यो चाहिँ प्राइभेट सेक्टर्सहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि गभर्मेन्टले इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो, हामी काम गर्छौँ भनेर भनिरहेको बेलामा अब यो चाहिँ के छ भन्दाखेरि अब यो स्टक मार्केटदेखि लिएर सब यो चाहिँ अनप्रोडक्टिभ हो भनेर चाहिँ अब जिम्मेदार मन्त्रीले चाहिँ बोल्न थालेपछि त अब अर्थतन्त्र त अब चाहिँ के छ भन्दाखेरि त्यसमा त अलिकति स्थिरता त आएन नि त। एउटा रेस्पोन्सिबिलिटी लिइसकेपछि त्यही अनुसारको काम चाहिँ गर्नुपर्नेमा चाहिँ त्यो देखा परिरहेको छैन। अब यसमा चाहिँ ठिक तवरले चाहिँ अगाडि बढ्नु पर्यो र समृद्धिको अभियानमा अब सबै चाहिँ लाग्नु पर्यो भन्ने कुरामा हाम्रो चाहिँ काङ्ग्रेसको चाहिँ जोड चाहिँ छ।
यो पार्टी सभापतिले जस्तो अब जुन बाँकी रहेका पदाधिकारीहरू छन् त्यसमा पनि आफू निकटका नेताहरूलाई चाहिँ सिफारिस मनोनयन गर्ने जुन चरणमा हुनुहुन्छ भन्ने समाचार आइरहेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ तपाईँ?
होइन, यसमा त मैले क्लियरली हेर्नुहोस्, अस्ति वर्किङ कमिटीमा नि मैले चाहिँ राखिसकेको छु। यो चाहिँ महाधिवेशन सकेको 2 महिनाभित्र चाहिँ गर्नुपर्ने नियुक्तिहरू नगरेको कारणले गर्दाखेरि 2 वर्ष भइसक्यो। अब चाहिँ यो चाहिँ वैधानिकता नै त्यसको चाहिँ समाप्त भइसक्यो।
2 महिनाभित्र गर्नुपर्ने काम त 2 महिनाभित्र गर्नु पर्यो नि, र त्यसको उपदायता पनि समाप्त भइसक्यो, किनभने 3 तहको निर्वाचन भइसक्यो। अब केही चाहिँ सङ्गठन चाहिँ केही नगरिकन त्यसै चाहिँ पार्टी चाहिँ चलाइसक्यो। अब के को लागि चाहिँ नियुक्ति उहाँको चाहिँ के छ भन्दाखेरि अब सहजताको लागि उहाँको समूहको, उहाँको चाहिँ त्यो चाहिँ के छ भन्दा ग्रुपको त्यो सहजताको लागि चाहिँ नियुक्ति गरेर के गर्ने? यो चाहिँ यसको चाहिँ युटिलिटी वैधानिकता दुवै बाट चाहिँ यो चाहिँ के छ भन्दाखेरि अब समाप्त भइसकेको कारणले गर्दाखेरि हामीले चाहिँ जोड चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान चाहिँ जारी हुने, पार्टी चाहिँ केन्द्रीकृत एकात्मक व्यवस्थाको विधानमा चाहिँ अहिलेसम्म पुग्नु छ। यो त भएन नि। त्यसकारण चाहिँ के छ भन्दाखेरि संशोधन गर्नु पर्यो पार्टीको विधान चाँडै, र संशोधित विधान अनुसारको सबै निकायहरूलाई चाहिँ अगाडि चाहिँ एक्टिभाइज गर्नुको लागि प्रोसेसमा चाहिँ अगाडि लग्नु पर्यो, ताकि चाहिँ हामीले चाहिँ अब ठिक अब 2 वर्ष त बिति नै सकेको छ, यसको चाहिँ टर्म 2 वर्षको बाँकी छ। त्यो विधान संशोधन गरेर संशोधित विधान अनुसारको चाहिँ इलेक्सन गरेर सबै बडिजहरू चाहिँ ल्याउँदाखेरि ठिक्क टाइममा चाहिँ सकिन्छ। त्यस बेला चाहिँ अधिवेशन गरौँ भन्ने कुरा हो।
भनेपछि यो विधान संशोधन नगरिकन यो गरेको मनोनयनलाई मान्य हुन्न भन्नु खोज्नुभयो।
मान्नु त्यो वैधानिकता नै समाप्त भइसकेपछि कसरी यो त्यो हामी चाहिँ मान्न सक्छौँ?
अनि तपाईँहरूले आफू आफूमा मिल्न सक्नुहुन्न, आफूले आफ्नो नेतृत्वलाई मिलाउन सक्नुहुन्न र आफू आफूमा चाहिँ एक हिसाबले विवाद सिर्जना गर्दै हुनुहुन्छ। अब यति भइसके पछाडि नेपाली जनताले नेपाली काङ्ग्रेसलाई कसरी विश्वास गर्ने एउटा, र तपाईँले आफ्नै पार्टीलाई मिलाउन सक्नुहुन्न भने समग्र देशलाई कसरी मिलाउनुहुन्छ, के योजना छ?
होइन, योजना त के मैले भनिहालेँ नि, पार्टीलाई चाहिँ संस्थागत गर्ने चाहिँ योजना छ, पार्टीलाई चाहिँ विधिसम्मत तौरले चाहिँ चलाउने चाहिँ योजना छ, पार्टीलाई चाहिँ नियमसङ्गत तौरले चाहिँ चलाउने योजना छ।
तर योजना सफल त भएन।
होइन, योजना त अब सफल त के हो, अब इच्छा गर्दैमा चाहिँ सबैको चाहिँ तुरुन्तै कार्यान्वयन हुन्छ त, पुरा हुन्छ त? हामी त लागिरहेछौँ त, हामी एकदम ठिक बाटोमा हामी छौँ। पार्टीले चाहिँ सुधार गर्नुपर्छ, पार्टीलाई चाहिँ करेक्सन गर्नुपर्छ। यसरी चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ पार्टीलाई चाहिँ छोड्नु हुँदैन। पार्टीलाई चाहिँ व्यवस्थित रूपमा आउने चाहिँ वर्तमान र चाहिँ भविष्यको चुनौती सामना गर्न सक्ने सक्षम पार्टीको रूपमा यसलाई चाहिँ बनाउनुको लागि हामी चाहिँ अगाडि बढिरहेको छौँ। यो चाहिँ
त्यो अगाडि बढ्ने समय कहिलेसम्म छ तपाईँको?
होइन, यो त अब डेमोक्रेटिक पार्टी हो, अभियान सुरु भयो, प्रारम्भ भइसकेको छ। यसबाट चाहिँ देशभरिका चाहिँ आम कार्यकर्ताहरू चाहिँ शुभचिन्तकहरू चाहिँ समर्थन चाहिँ छ र यसले चाहिँ के छ भन्दाखेरि अब अधिवेशनको टाइममा चाहिँ देख्छ।
अनि अहिले यो सरकारले जुन धमाधम विधाहरू कटौती गरिरहेको छ, यही हामीले यो गुल्मीकै सन्दर्भमा कुरा गर्ने हो भने पनि यसभन्दा अगाडि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अधिकांश उम्मेदवारहरूले कतै चाहिँ संस्कृत भाषा पढाउने यो यस्ता खालको एजेन्डाहरू थिए। तर नेपाल चाहिँ 80% भन्दा बढी हिन्दूहरू भएको राष्ट्र, यो देशमा पनि हिन्दूहरूको विधा धमाधम कटाइँदा समेत नेपाली काङ्ग्रेस चुप लागेर बस्नुको कारण चाहिँ के हो?
होइन, अब यो चाहिँ जुन विधा कटौतीको सवाल छ, प्रश्न छ, त्यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँले भन्नुभयो जस्तै यो चाहिँ जुन बाहुल्यता चाहिँ भनौँ न हिन्दूहरूको चाहिँ बाहुल्यता भएको चाहिँ जुन तपाईँले भन्नुभयो, तथ्याङ्क तपाईँले दिनुभयो होइन, त्यो हो। अब अहिले त हामी चाहिँ सेकुलर उसमा त गइसकेका छौँ होइन, अब धर्मनिरपेक्षताको उसमा त हामी गइसकेका छौँ। र धर्मनिरपेक्षतालाई फेरि चाहिँ यो इन्टरप्रिटेसन के हो भन्दाखेरि यसमा चाहिँ अब हाम्रो चाहिँ सदियौँदेखि चाहिँ चल्दै आएको चाहिँ जुन समाज हो, जुन धार्मिक सहिष्णुता होइन, यो चाहिँ धार्मिक विविधता भएर पनि एकदम मिलिजुली चाहिँ जुन बस्ने चाहिँ जुन हाम्रो चाहिँ समाजको चाहिँ जुन अभ्यास हो, त्यसलाई चाहिँ नबिथोल्ने गरिकन गर्ने हो। यो चाहिँ के छ भन्दाखेरि धर्मनिरपेक्षता भन्नासाथै मेजोरिटीमा भएकोहरूलाई चाहिँ माइनोरिटीमा लग्ने, मेजोरिटीको चाहिँ अधिकार काट्ने भन्ने त होइन नि। आफू आफ्नो चाहिँ आस्था अनुसार परम्परा अनुसार प्र्याक्टिस गर्नुपर्ने धर्म कर्मको त गर्न त पाइहाल्छ नि। त्यसमा अब कहाँ फलानाको धर्मको फलानाको धर्म भन्ने कुरा त आउँदैन नि।
अन्तिममा यो छाया सरकार, काङ्ग्रेसले छाया सरकार भनेको छ, यसको भूमिका के हो, कहिलेसम्म बन्ने, त्यसको प्रधानमन्त्री रामचन्द्र पौडेल कहिले हुने हो, 17 चोटिसम्म त्यस्तो हुनुभयो, त्यसको नेतृत्व जनपक्षीय सरकार त हुन सक्थ्यो नि।
होइन, यो हेर्नुहोस् है, छाया सरकारको त अब त्यहाँ वर्किङ कमिटीमा बोल्ने क्रममा चाहिँ यो चाहिँ बनाउँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ विचार चाहिँ पोखेको हो होइन। अब।
अपोजिसन त जहिले पनि हामी चाहिँ के छ भन्दाखेरि अपोजिसनमा बसिसकेपछि त अब संसदीय दलमा पनि के छ भन्दाखेरि समितिहरूको पनि त हरेक समितिको चाहिँ के छ भन्दाखेरि पार्टीको पार्लियामेन्ट्री पार्टीमा मात्रै समिति हुन्छ नि। अब त्यसलाई छाया सरकार भन्नै पर्दैन। यो त के छ भन्दा काम त जहिले पनि हामी चाहिँ के छ भन्दाखेरि पार्लियामेन्ट्री प्र्याक्टिस अनुसार यो चाहिँ के छ भन्दाखेरि कमिटिजहरू जे छ त्यो कमिटीहरूको चाहिँ पार्टीको पार्लियामेन्ट्री पार्टीले पनि कमिटीहरू बनाउँछ। त्यस्तै गरिकन के छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी त एमाले र अरू पार्टीसँग अहिले चाहिँ कम्युनिस्टहरू चाहिँ सत्तामा रहेको कारणले हामी विपक्षमा छौँ। अब विपक्षको त धर्म के हो भन्दाखेरि राम्रो कुराले राम्रो, नराम्रो कुराले चाहिँ यो राम्रो भएन र चाहिँ कन्स्टिट्युसनलाई चाहिँ तोडमोड गर्न थाल्यो, विधिसम्मतले चाहिँ सरकार चाहिँ एकदम लथालिङ्ग हुन थाल्यो भने त्यसमा चाहिँ के छ भन्दाखेरि आवाज उठाउने हो। त्यसलाई सशक्त रूपमा अब ट्र्याकमा चाहिँ राखिराख्ने जिम्मेदारी हो, त्यो चाहिँ हामी गर्छौँ।
मेरो एउटा प्रश्न, अघि नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान वृद्धि भयो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा गयो भन्ने जुन यहाँले भन्नुभयो, सङ्घात्मक राज्यमा गइसकेपछि देश
विधा सोच्दाखेरि लोकतन्त्र गणतन्त्र कायम गर्ने ठाउँमा के हेरेर बस्छ भन्ने करसै छ। होइन, त्यो त निरपेक्ष गयो भने
सङ्घीयतामा गइसकेपछि स्थानीय स्तरमा 50 रुपियाँको कर 1000 रुपियाँ भएको छ, रसिदहरू 5 रुपियाँको 500 भएको छ।
प्रधानमन्त्री भएर गणतन्त्र दिवस काटिँदा काङ्ग्रेसले के हेरेर बस्छ?
स्थानीय स्तरमा व्यापक रूपमा करहरू उठाउने चाहिँ जुन विधि यहाँहरू लगायतको संयुक्त सरकारको पालामा पास भयो। अहिले स्थानीय स्तरमा आएर व्यापक बेरोजगारी भएको छ, कर उठेको छ, स्थानीय स्तरमा काम हुन सकेको छैन र देशको राष्ट्रिय बजेटले पनि यो सङ्घीयता थेग्न सक्दैन भन्ने कुराहरू बारम्बार आइराखेका छन्। अब नेपाली काङ्ग्रेसले यो नेपाली जनताहरूलाई कर मात्र उठाउने तर नेपाली जनताहरूको रोजगार सिर्जना गर्ने, देशको आर्थिक स्थिति वृद्धि गर्नको लागि नेपाली काङ्ग्रेसको के भूमिका रहन्छ प्रतिपक्षमा रहेर पनि?
होइन, प्रतिपक्षमा रहेर मैले भनिहालेँ नि, अब अहिले यो तपाईँले।